चक्लेट लिएर चढाउनु बहिनी, चक्लेट लिनु न, दुईवटा चक्लेट लिनु। नमस्कार, आज 26 जनवरी 2019 गणतन्त्र दिवसको उपलक्ष्यमा हजुर सबैलाई, हाम्रो भारतवासीलाई हामी अप्पर कलेज भेली युनाइटेड युथ क्लबद्वारा सबैलाई नमस्कार गर्दै हामीले एउटा सानो प्रोग्राम यहाँ सञ्चालन गरेका छौँ र प्राय प्राय हाम्रो कार्यक्रम सकिसकेको छ। र के भन्न चाहन्छु भने हाम्रो यो गाउँमा यो कार्यक्रम राखेको कारण चाहिँ के हो भनेदेखिलाई कतिजना मानिसहरूले अथवा नानीहरूले पनि भयो गणतन्त्र दिवस भने के हो, स्वतन्त्र दिवस भने के हो त्यो पनि बुझ्न छोडेकोले गर्दा आज हामीले गणतन्त्र दिवस 70औँ वर्षगाँठ मानिरहेको र यो हाम्रो संविधान बनिएको अनि हाम्रा गोर्खाको तर्फबाट हाम्रा त्यति बेलाको ब्यारिस्टर अडिबहादुर गुरुङले पनि यसमा सही गर्नुभएको थियो र यो जानकारी तपाईँलाई दिँदै हामीले यो सानो कार्यक्रम सुरु गर्दै अन्तमा आइरहेको छौँ। र अरू कुरो भन्नुभन्दा अगाडि हाम्रा केसियर हाम्रो गोविन्द तामाङले तपाईँहरूलाई एक दुई शब्द दिनुहुनेछ। र तपाईँले यो कार्यक्रम कस्तो प्रकारले चाहिँ सञ्चालन गर्नुभयो?
र आज हामी अप्पर कलेज भेली युनाइटेड युथ क्लबद्वारा विगत सालमा पनि हामीले यसरी नै स्वतन्त्र दिवस ए स्वतन्त्र मिन्स गणतन्त्र दिवस मनाउने गर्थ्यौँ। र आज हामीले चाहिँ हाम्रो नानीहरूलाई केही इन्करेजेबल इन्सपाइरेसन्स होस् भनेर हेतुले चाहिँ हामीले फुटबल म्याच अनि अन्य इभेन्ट्सहरू हामीले यहाँ राखेका छौँ। हाम्रो नानीहरू आउने जेनेरेसनलाई अझै राम्रो इन्करेज होस् भन्ने हेतुले चाहिँ हामीले यो प्रोग्राम राखेको।
कोषहरू चाहिँ कस्तो प्रकारले, कोषहरू कस्तो प्रकारले सङ्ग्रह गर्नुभयो? कोष
हामीले सात सातजना प्रत्येक समाजबाट, तिनवटा समाज छ हाम्रो यहाँ कलेज भेलीमा, र हामीले तिनवटा समाजबाट सात सातजना मेम्बर, एउटा एक्जिक्युटिभ मेम्बर बनाएर हामीले 500 उठाएर अनि समाज थ्रुबाट तिनवटा इन्द्रेणी, त्रिवेणी, अर्को बिरुवा समाजबाट ती 3000 पैसा कलेक्सन गरेर अनि त्यही कलेक्सनले द्वारा चाहिँ हामीले यो प्रोग्राम आयोजित गरिरहेछौँ।
जेन गुरुङज्यूलाई पनि एउटा सानो क्वेसन गर्नु भनेको है। र यो जुन चाहिँ हाम्रो गाउँमा यो जस्तो प्रकारले यो हामीले आज कार्यक्रम गऱ्यौँ, तपाईँले यस विषयमा एक दुई शब्द राखिदिनुहोस् न।
र विशेष गरेर आजको 69औं गणतन्त्र यो राष्ट्र महादिवसको यस पावन अवसरलाई भारत माता लगायत हाम्रा सम्पूर्ण भारत स्वतन्त्रमा जति पनि हाम्रा वीर सपुतहरू हुनुहुन्छ, महान यी महान आत्माहरूलाई हामी सब नमन गर्दै, विशेष भारत हाम्रो यस्तो राष्ट्र हो, विभिन्न सम्प्रदाय, विभिन्न भाषा र विभिन्न जाति र विभिन्न संस्कृति लिएर हामी भारत वर्ष यसरी हामी एउटा राष्ट्र बनेर बसेको छौँ। त्यसरी नै हामी एउटा गाउँमा पनि विभिन्न जात, विभिन्न भाषा र विभिन्न संस्कृति लिएर हामीले एउटा गाउँ बनेका छौँ। अनि यसै गाउँभित्र पनि हामीले एउटै गाउँभित्र पनि हामी विभिन्न समाज लिएर आफ्नो आफ्नो समाजलाई सञ्चालन र गाउँको उन्नति प्रगतिको लागि हामीले एउटा गाउँको विकास र उन्नतिको लागि हामी लगायत भविष्यमा आउने जुन चाहिँ सन्तानहरूको लागि हामीले जुन चाहिँ एउटा भारतको संविधान छ, संविधानको ज्ञान पनि गराउँदै अनि उन्नति र प्रगतिको दिशातिर हामीले नानीहरूलाई लगेर राष्ट्रप्रति हाम्रो प्रेम, समाजप्रतिको प्रेम र जातिप्रतिको प्रेम र राष्ट्रप्रतिको प्रेमलाई हामीले जगाउनको लागि जुन प्रकारको एउटा ज्ञानवर्धक कुरो र ज्ञानवर्धक शिक्षावर्धक कार्यक्रमहरू राखेर भविष्यमा आउने सन्तानहरूको लागि हामीले एउटा आत्मबल, आत्मविश्वास जगाएर राष्ट्रको आदर्श नागरिक बनाउँदै समाजको आदर्श समाजसेवक र राष्ट्रको आदर्श नागरिक बनाउने हाम्रो एउटा जिज्ञासा, एउटा हाम्रो जुन चाहिँ सङ्कल्प लिएर हामीले यो कार्यक्रमहरू विगतको कैयौँ वर्षदेखि नै हामीले यो कार्यक्रम सञ्चालन हाम्रो पिता पुर्खा बुजुर्गहरूले पनि यो कार्यक्रमलाई अगाडि बढाउँदै आउनुभएको छ। र यस वर्षमा पनि हामीले सम्पूर्ण एउटा समाज, तिनैवटा समाजहरू मिलेर युनाइटेड भएर यो कार्यक्रमलाई हामीले फेरि सुचारू सञ्चालन गर्दै लाँदैछौँ र भविष्यमा नै नानीहरूको लागि पनि हामीले यही दिशा दिनको लागि हामीले एउटा सङ्कल्प र हामीले एउटा वचनबद्ध छौँ र भविष्यमा आउने सन्तानहरूको लागि पनि हामीले यही दिशा दिने उद्देश्य लिएर हामीले यो कार्यक्रम गरेका छौँ। र धन्यवाद।
र यो बाहेक हाम्रा युनाइटेड सङ्घका भाइ बहिनीहरूले यो जुन चाहिँ कार्यक्रम यहाँ आज प्रस्तुत गरिरहेको छ त्यो खुसीको कुरो हो। र भविष्यमा पनि यसरी नै गाउँमा हामीहरूले सबैभन्दा पहिले हामीहरूले यो मसिनो नानीहरू जुन चाहिँ हाम्रा भावी सन्तानको एउटा कर्मठ व्यक्ति हुन सक्छ र यिनै नानीहरूले, शिशुहरूले, भाइहरूले, बहिनीहरूले यो कलेज भेली मात्र होइन, यो हाम्रो सारा देशलाई उज्यालो पार्न सक्छ। र हाम्रो ठुला ठुला दाजुभाइ दिदीबहिनीहरूले पनि यो मसिना भनेर यिनीहरूलाई हामीले हटाउनु अलिकति उचित नहोला, किनभनेदेखि यी नानीहरू नै भविष्यको हाम्रो कर्णधार हुन्, कर्ण संयोजक हुन्। र यति भन्दै म आजको यो खुसियाली दिनको छोटो भनौँ कार्य वक्तव्य यही नै शेष गर्न चाहन्छु। धन्यवाद।
क्या लोग थे वो दीवानी, क्या लोग थे वो अभिमानी, जो शहीद हुए उनकी जरा याद करो कुर्बानी। तुम भूल न जाना उनको, इसलिए सुनो ये कहानी, जो शहीद हुए उनकी जरा याद करो कुर्बानी। जय हिंद, जय हिंद की सेना, जय हिंद, जय हिंद, जय हिंद।
ज्यू यहाँ मञ्चमा आइदिनु अनुरोध गर्दछु। जेठा Brajesh Rai first, Rigden Tamang second, Robin Chhetri third. अनि अर्को under 10 years 100 meter running balloon race JK सिंहज्यूलाई म यहाँ मञ्चमा first Dalan Ningma Tamang second and Son BK third. र जेके सिंहज्यूलाई म धन्यवाद दिँदछु। अनि अर्को इभेन्टको निम्ति under 15 years boy 300 meters running DK राईज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु। सोहेलिङमा first, second Navam Tamang, third Karan BK. र हाम्रो राजा थामा, सृजन राई, रेहान प्रधान, सन्दीप तामाङ,
ए थापेको निकाल निकालिहेर न, त्यो थाप्नेहरूलाई निकाल न।
प्रियङ्का राई। अर्कोज्यूलाई धन्यवाद दिन्छु। एमबी मञ्च कहाँ हुनुहुन्छ र मित्र कमलज्यूलाई धन्यवाद दिँदै अर्को आइटम केटाहरूको छेडो हान्नेमा म जीवन गुरुङज्यूलाई यहाँ मञ्चमा उपस्थित भइदिन अनुरोध गर्दछु। थर्ड सञ्जीव प्रधान। यसपछि आउँछ र जीवन गुरुङज्यूलाई धन्यवाद दिँदै एलबिटीलाई म मञ्चमा निम्ताउँदछु। सविता जेनरल नलेज जीके, यसको निम्ति यहाँ गोविन्द प्रियदर्शन प्रधान 9 मार्क्स, सालम मगर 6 मार्क्स, दुई राई र गोविन्दज्यूलाई। यसको निम्ति हाम्रो मनबहादुर तामाङ
दामी। त्यसरी बस। ल यता हेर, यता।
Arman, Sailen, Nawang, Siddhant, Sahil, Kshitij and Nishant. थपडी मार्नु न सबले वरिपरि उभिएर हौ नानीहरूलाई। त्यो बिर्सेको त जाडोले भोकले। अब विनर the वेदी हाम्रो आजको chief guest sir Vinay, Karan, Anuj, Sudarshan, Prahlad, Kshitij, Shishant, Sohan, Goyal, Vinay, Karan, Anuj, Sudarshan, Prahlad and Shishant. र अब यस्तो र यहाँ हामी अब यो बेस्ट
यता राम्रोसँगले हेर, सिद्धार्थ मुखिया। Check check check.
मुखिया, best goalkeeper Shail, Arman and Ice, Arman and Ice best player Ice. अनि अब छ यहाँ अम्पायर तिनैजना मञ्चमा आइदिनु अनुरोध गर्दछु। र यसको निम्ति म लाइन्सम्यान
ओ विमल दिइहाल्नु न। भयो अर्को पालि पनि आउनु। भयो।